टिपेर ल्याइदिउँला। फर्की फर्की नहेर मलाई।
Hello guys, welcome
What's up? Welcome to Chitlang.
होइन, कुलेखानी ड्याम आइपुग्यौँ। कस्तो लागिरहेछ त ब्रो? वाट्सअप, कस्तो लागिरहेछ?
जाडो छ।
जाडो छ। वाउ, नाम के हो हजुरको? मार्छा। ओहो, फागुन 21 गते चाहिँ आमा सङ्घको चुनाव हुँदैछ होइन। नेपालैभरिबाट तपाईँको 275 जना सांसदहरू हुन्छ। हजुर। अनि त्यसमा तपाईँको 110 समानुपातिक भयो, अनि 165 चाहिँ तपाईँको प्रत्यक्ष भयो। अनि उनीहरूले गएर अब तपाईँको सरकार बनाउला आमा। तर भोलिको दिनमा अब हामीले चाहिँ राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा अब तपाईँको हामीले दुईवटा उमा चाहिँ मत लाउनुपर्छ आमा। मत लाउन पाइन्छ यो चुनावमा। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको माया, कृपा, आशीर्वादले म पनि अहिलेसम्म बाँचेकै छु भन्नुपर्छ। र
What's up, namaste guys, everyone, well कान्छा कान्छाले के भान्सा भान्सा, चट्ट झोला, चट्ट इस्टकोट, दौरा सुरुवाल, हेर्दा राम्रो मान्छे भए पनि एकदम मनकारी हुनुहुन्छ उहाँ। हामी चाबेल जाँदैनौँ, रत्नपार्कै जान्छौँ। त्यहाँ चाहिँ टक्क केटाहरू भेट हुन्छ।
अनि
केटाहरू भेट भएपछि सुरुमा के हुन्छ? सुरुमा ह्यान्डसेक मिलाइन्छ। त्यसो ओ केटा के छ, ल ठिक छ, धेरै पछि भेट भयो, ल यताउता होइन, गफसप गरिन्छ चटन। त्यसपछि हाम्रो चितलाङको यात्रा सुरु हुन्छ।
के हजुर, के हो यो? के हो, के हो, के हो, के हो, के हो, के हो, के हो? कहाँ पुरा गयो यार? ल जाउँ न त, जाउँ जाउँ।
चितलाङ जाँदैछौँ, चितलाङ गएको छैन। अब चितलाङको अनुभव कस्तो हुन्छ? जे हुन्छ राम्रै हुन्छ।
माननीयज्यू, भोलिको दिनमा तपाईँ भावी माननीय भए पनि होइन, भावी अब मन्त्री भए पनि त्यो ठाउँको विकासले निकास चाहिँ पाउनु पर्यो। खोटाङलाई कसरी देखाउनुपर्छ, प्रेजेन्ट गर्नुपर्छ, त्यो हामी पक्कै पनि देखाउनेछौँ होइन। राम्रोलाई राम्रो तरिकाले देखाउँछु, नराम्रोलाई चाहिँ फेरि नराम्रै हो है।
ल फाइनल गाइस, हामी लागिसक्यो, हामी दुईजना राइडमा है।
दाजुभाइ।
दाजुभाइ है।
माथि पाउला है कि गाउँमा।
तू साला बहुत नीच आदमी रे।
हेर त, गाह्रै पऱ्यो, तत्तर मोमो भइसक्यो। यहाँ चाहिँ के पर्यो थाहा छैन। ट्रिपरहरूलाई दादाले उडाइदिन सक्छ है स्कुटरलाई। विचार गर्नु दाइ, औँला नठडाउनु। बाटो त मजा आयो एकचोटि। बाटो त अति मजा आयो यहाँसम्म। आउँदाखेरि नै हामीले नयाँ कुरा भनेको काठमाडौँबाट देख्न एकदमै कम मिल्ने खालको गोरु देख्यौँ, गोरु र गाई।
गाई देख्यौँ गाई होइन।
ओहो बुवा नमस्कार है, तपाईँहरूको ठाउँमा आयौँ त घुम्न। कस्तो छ? यसलाई चितलाङै भन्छ होइन बुवा? कहाँबाट चितलाङ हो बुवा यहाँ? तपाईँहरूको माया आशीर्वाद पो लिन आएँ हजुर।
हामी चाहिँ अब चितलाङ छिरिसकेको छौँ गाइस होइन। यस्तो बवाल छ ठाउँ है,
तर एन्ट्री नै यस्तो, यो त पहिला गाछमा ढुङ्गा पर्यो मामा।
ए
यहाँनिर त घर थियो, खोइ घर थियो यहाँनिर एउटा सानो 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 खालको भत्काइदिएछ नि।
रहेछ नि त।
कस्तो भिडियो बनाउने भनेर आएको।
ओ हेर ल, ए गाइसहरू welcome welcome
Welcome to Chitlang.
होइन। Chitlang आएको तर बिचमा चाहिँ बाटो यस्तो, अब के भन्नु होइन, नेपालको त्यही हो होइन, डेभलप हुँदै रहेछ मानौँ, अब त्यति भए पनि हुँदैछ। पहिलेको पुनर्निर्माण भएको अवस्था रहेछ होइन। त्यहाँ चाहिँ एकदमै बिजोकै अवस्था छ होइन, पानी परिदियो भने चाहिँ अलिक गाह्रै हुन्छ। साथीहरू पनि आइसक्यो है। ल हाम्रो यहाँ भान्जा छन्, के छ अनि तिम्रो कस्तो भयो यात्रा?
एकदम बवाल भयो राइड चाहिँ, तर लास्ट धुलो।
हो यहाँ हाम्रो अर्को साथीहरू पनि आइरहनु भएको छ।
सन्देश इन्फर्मेसन सेयर गर्न चाहे दाइ मैले।
भन ल, एकदम एकदम ल त।
उहाँ
परेलीमा परेलीमा लुकाइराख हेर्नु त आमो
हाम्रो साथी
अङ्गालोमा बाँधिराख।
धुलो।
बाटोको अवस्था यस्तै छ अन्त।
यहाँ आउँदाखेरि चाहिँ सही इन्फर्मेसन पाएको थिएनौँ होइन। आज एउटा कोइन्सिडेन्स पनि छ मसँग सेयर गर्न लागेको। आजै मैले लाइसेन्स पास गरेँ होइन होइन।
यस, Congratulation bro, कङ्ग्रेचुलेसन।
अनि आज अनि हाम्रो कुलेखानी आउने प्लान थियो है।
कङ्ग्रेचुलेसन है।
प्लान हुँदाखेरि चाहिँ हामीले यसो
हाम्रो उहाँ एकजना भाइ पनि आइसक्यो, हाम्रो साथीहरू पनि है।
इन्सिडेन्ट लिउँ न।
हाम्रो यसो यहाँ कुलेखानी जाने प्लान भयो। प्लान हुँदाखेरि चाहिँ यहाँको बाटो चाहिँ बेकार रह्यो एकदम।
एकदम बेकारै छ नि।
हामीले त्यस्तो कतैबाट यसो कुरा चाहिँ हामीले पाएको थिएनौँ, सुनेको थिएनौँ।
भन्नु त लाग्छ नि, अब सबै राम्रै होला, पिच पिचै होला भन्ने सोचेर त्यही अनुसारले हिँड्ने हो है।
अब केही वर्षपछि चाहिँ बवाल हुन्छ, डेस्टिनेसन बवाल छ, घुम्न लायकको ठाउँ छ।
हुन्छ।
कस्तो लागिरह?
लभली छ है। यो बाटो चाहिँ म के सेयर गर्न चाहन्छु भने बाइक त्यो के भन्छ राइडरहरूको लागि चाहिँ एउटा सोलो ट्र्याक बनाइदेऊ भन्न चाहन्छु।
That's my bro.
राम्रो छ त्यो डर बाइक त्यो कुदाउने रेसरहरूलाई यहाँनिर बाटो बनाइदियो भइसकेको चाहिँ।
फेरि एकचोटि भनिदेऊ न। आम्मामामामा, के भने त यार, यो कुरा बुझ्नुभयो भएन माननीयज्यू तपाईँले? तपाईँको मोटो बुद्धि छैन भने पक्कै बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर भोलिको दिनमा यो ठाउँबाट जितेर जाँदाखेरि तपाईँले यो ठाउँको समस्या लानुपर्ने हुन्छ। यो कम्तीमा यो बाटो मैले यहाँका बस्तीहरू कति राम्रा छन्, सायद यहाँका मानिसहरू पनि, हाम्रा मेरा बुवा आमाहरू पनि, यहाँका दाजुभाइहरू पनि रमाइलो हुनुहुन्छ होला, तर यहाँ विकास हुन सकेन।
यो बवाल छ
A few moments later.
आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने।
अब चाहिँ दाइ ए काठमाडौँबाट, ए चितलाङै आउनुभएको दाइ?
हामी काठमाडौँबाट आएको। चितलाङै हो।
ल, र कस्तो लाग्यो तपाईँलाई चितलाङ? राम्रो छ है दाइ? ल बाई दाइ।
यो सबै चितलाङै हो।
चितलाङै हो है? ओहो हो हो, तर कस्तो राम्रो के तपाईँहरूको ठाउँ। म पहिले पनि एकचोटि आएको थिएँ कि आमा, तर सबै घुम्न पाएको छैन। म चाहिँ मेरो घर चाहिँ खोटाङ हो आमा, अहिले चाहिँ काठमाडौँ आएको थिएँ थोरै कामले, अनि यता पनि आऊ भन्ने भयो, त्यही भएर आउँदैछु आमा। ल आमा, यसपालि अनि भोट कसलाई दिने हुने?
हामी?
हजुर।
खै कसलाई दिने कसलाई दिने अब के थाहा, मलाई थाहै छैन।
हो आमा, कि घन्टीलाई कि माटोलाई है आमा भोट है, अरू राम्रो छैनन्। यो लेन्समा त आमामामामामामा के साह्रो हो, हैट्टेरी क्वालिटी हेर्नु न, अहिले भर्खरै के भयो देख्नुभयो होला नि, लेन्समा यस्तो धुलो थियो त, बाटो त्यस्तो पनि रहेछन् क्या। र हाम्रो भाइहरू अगाडि अब सबै जाँदैछौँ हामी अहिले चाहिँ। सर है त, अब हामी चितलाङको बिच बिचमै छौँ। आमा नमस्कार है। ल हेर्नु न, यो चिजहरू कस्तो मनपर्छ है मलाई यस्तो। यो हेर्नु न दाउरा, ओइ ओहो साइको बनाइदियो चितलाङले मामा। अरे चितलाङ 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 हेर्नु न मामा, यो धेरै अगाडि नै हुनुपर्ने थियो कि। हेर्नु न, यस्तो यस्तो पहिलेको राजाहरूको पालामा बनेको स्ट्रक्चर होला यो, होइन मामा? हेर्नु न।
होला।
खै चितलाङ छ विकास नभएको होइन, तर अझै रोडहरू गर्न पर्ने धेरै कुराहरू देखियो, देखियो है हजुर, यो कुरालाई इन्कार गर्न सकिँदैन, देखियो। अगाडि अगाडि जाउँ, अगाडि अगाडि अगाडि।
Hello guys, welcome
Welcome to चितलाङ।
Yes guys, Chitlang this. केटाहरू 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 केटाहरू।
यो चितलाङबाट देखिने पूर्व साइडको होला, एकदमै राम्रो सुन्दर दृश्यहरूले भरिपूर्ण ठाउँ चितलाङ। हामी चितलाङमा छौँ अहिले र हामी अहिले गइ पनि रहेको छौँ र यहाँनिर चितलाङ लेखेको एउटा बोर्ड हुन पर्थ्यो मलाई जहाँसम्म लाग्छ। यहाँ हो कि अलिक पर हो थाहा छैन, यतै हुनुपर्ने हो होइन? हुनपर्ने चाहिँ यतै हो जस्तो लाग्छ कि मामा मलाई। चितलाङ लेखिएको बोर्ड यतै हो केटा। यहाँनिर चितलाङ लेखेको बोर्ड कहाँनिर छ? चितलाङ लेखेको बोर्ड कहाँनिर हो दिदी? होइन पर है, ल भरे जानुपर्छ। हामी अहिले चाहिँ एकदमै भाइरल प्लेस, हुन त भाइरलको पछाडि नलाग्नु भन्छ, राम्रो छ। हामी यसरी अहिले जाँदैछौँ। केटाहरूले कहाँ ओइ! ओइ! कहाँ पुऱ्याउने हो मामा यिनीहरूले? थाहा छैन, तर घर चाहिँ होइन मान्नै पर्छ। आमा नमस्कार है। ल ल, यही बाटो त चितलाङ जाने होइन नि, तल कटेको नि त। यो बाटो पनि राम्रो रहेछ। बुवा नमस्कार, बुवा नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ? हामी चितलाङ छोड्यौँ नि होइन बुवा? हजुर, तल थियो यता आयौँ, तर बुवालाई भेट्न पाइयो, खुसी लाग्यो बुवा। ल यो ठाउँमा आइपुग्यो हजुर है, कहाँ हो थाहा छैन तपाईँहरूको ठाउँमा हरायौँ भने त यसो हामीलाई आश्रय दिन पर्ने हुन्छ है हजुर। हेट्टेरी गाह्रै पो पर्ला जस्तो छ त। जाडो। नमस्कार दाइ। सक्यो नि। दाइ नमस्कार। आमा नमस्कार है। साह्रै टेरिका गाह्रै पर्ला है, गाह्रै पर्ला, जाडो एकदम छ। आमामा कस्तो दामी दामी घर यार, यस्तो घरमा चाहिँ बस्न मन छ क्या मलाई। ल अहिले चाहिँ हामी होइन कुलेखानी ड्याम आइपुग्यौँ। कस्तो लागिरहेछ त ब्रो? वाट्सएप कस्तो लागिरहेछ?
जाडो छ, एकदम, मौसम न्यानो न्यानो नै छ।
जाडो छ हो। ए हो त रहेछ, ऊ पारि यहाँ रहेछ क्या। के भन्ने हो?
केही नभन्ने त, मजा आइरहेछ।
हो र तपाईँ के भन्ने?
लभली छ ठाउँ है यो, के अरे चितलाङ के अरे यो ठाउँको नाम कुलेखानी, कुलेखानी ड्याम लभली छ,
है कुलेखानी मानव निर्मित हो नि फेरि यो त।
लभली रहेछ।
के कहाँबाट हामी निस्किने कुरा हुँदैछ हजुर? हामीलाई कहाँबाट निकाल्नुहुन्छ?
त्यो तल पनि बाटो छ।
कुन ठाउँबाट निकाल्नुहुन्छ? अब
हामी यता तलबाट अघि आएको बाटो होइन, अब यो तलबाट गइँदैछ।
यो बाटो चाहिँ साँच्चै खराब रहेछ, जान्नै हुँदैन है।
अब यो तल तल यस्तो
हेत्तेरी। के भन्ने हो रोशनजी?
नमस्ते।
बाटो भयो।
मेरो एक शब्द तपाईँहरूको लागि नमस्ते।
मिठो। नमस्ते सुदीप भाइ, What's up gang?
नमस्ते, यति मात्रै दाइ।
तिमी पनि कपी हो होइन नि? भाइको एउटा हाल्दै त यी, तर पनि मलाई जाडै भयो। हैट। कस्तो लागिरहेछ?
बाबा लागिरहेको थियो, एकदम रमाइलो भइरहेको छ।
आमा नमस्कार।
नमस्कार
तपाईँको गाउँमा पो आइपुगेँ त आमा, घुम्दै घुम्दै आशीर्वाद लिन, त हजुरहरूको माया लिनलाई।
हजुर, हाम्रो यो मार्पु गाउँ हो।
हजुर, अनि सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
आमाको नाम चाहिँ के आमा?
हजुर, मेरो त कमला, कमला छुमी।
हजुरको नाम चाहिँ के आमा? कमला। ए कति पढ्दै हुनुहुन्छ तपाईँ?
नमस्ते गर, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। तपाईँ कस्तो क्युट रे यो।
कति क्युट।
नमस्ते बोल्देऊ।
वाउ, नाम के हो हजुरको?
मार्सा।
मार्छा। ओहो, कति राम्रो नाम हजुरको। कतिमा पढ्दै हुनुहुन्छ मार्छा? ओहो, राम्रोसँग पढ्नु ल। हस् हस्। तपाईँलाई सबैभन्दा मनपर्ने टिचरको नाम? सृष्टि। वाउ, कस्तो राम्रो नाम। ल, सृष्टि म्याडम मिसलाई पनि सम्झेको छ भनिदिनु ल है मैले। हस् ल, माया छ तिमीलाई धेरै, राम्रो पढ्नु ल मेरो ज्ञानु। आमा नि, योचोटि तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो आमा, कति राम्रो प्रश्न गर्नुभयो क्या। यसपालि यो फागुन 21 गते चाहिँ आमा सङ्घको चुनाव हुँदैछ होइन? नेपालैभरिबाट तपाईँको 275 जना सांसदहरू हुन्छ। हजुर। अनि त्यसमा तपाईँको 110 समानुपातिक भयो, अनि 165 चाहिँ तपाईँको प्रत्यक्ष भयो। अनि उनीहरूले गएर अब तपाईँको सरकार बनाउला आमा। तर भोलिको दिनमा अब हामीले चाहिँ राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा अब तपाईँको हामीले दुईवटा उमा चाहिँ मत लाउनुपर्छ आमा। मत लाउन पाइन्छ यो चुनावमा।
अब हामीले त हेर्नुहोस् बाबु, अब हाम्रो कर्तव्य भनेको एउटा भोटले जितेर जाने हो।
हजुर, हो त, हो त आमा, हो त।
एउटा भोटले जितेर जाने हो।
हजुर।
अब हाम्रो एउटालाई हामीले दिनुपर्ने कर्तव्य हो।
हो आमा,
जनताले, हो कि होइन?
तर आमा यस्तो पनि हो, यस्तो पनि भन्छन् आमा, अहिले पछिल्लो समय तपाईँको यो अस्ति एउटा हामीले त धेरै ठुलो क्षति पो बिहोर्यौँ त आमा।
मेरो सही कुरो गर्छु क्या।
हामीले तपाईँको अस्ति प्रोटेस्ट गऱ्यौँ, यो भ्रष्टाचारको विरुद्धमा प्रोटेस्ट गऱ्यौँ आमा, युद्ध नै भयो हाम्रो। हामी 76 जनालाई मार्यो, गोली हानेर मार्यो।
हो भर्खरको बिचरा।
हो नि है आमा? हो त, बिचरा कति ज्ञान साना साना थियौँ, के के सपना थियो होला है आमा?
हजुर हजुर हजुर, बिचरा कति राम्रो राम्रो, म कति रोयो।
उहाँहरूले क्या हो त, हो त आमा, त्यस्तो मान्छेहरूलाई अब त्यो हान्ने मान्छेहरू पनि योचोटि आमा चुनावमा जाँदैछन्।
बिचरा आँसु झऱ्यो।
यसपालि मैले चाहिँ देखेको तपाईँको के हो भने एउटा माटो भन्ने हो चिन्ह, जुन श्रम संस्कृति पार्टी हर्क साम्पाङको हो, र अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह आमा। त्यो दुईटा बाहेक अरू छैन। रवि लामिछानेको हो, अहिले बालेन शाहको एकदमै धेरै चर्चा छ आमा। उहाँ सायद प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ भावी।
अनि हामीले चाहिँ कसलाई चाहिँ हालेर हुन्छ त राम्रो देश?
हामीले तपाईँहरूको ठाउँबाट चाहिँ आमा अब यहाँबाट को उठ्नु भएको छ, घन्टीमा या माटोमा? त्यो एकचोटि अब छोराछोरीसँग सोध्नुहोस् को राम्रो, हामीलाई पनि सिकाए बाबु, हामीलाई पनि सम्झाए बाबु, हामीले धेरै अगाडिबाट भोट बिगार्दै आयौँ, त्यही भएर त हाम्रो देश आज यस्तो छ
हो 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 हो
भनेर भन्नुहोस् आमा। त्यो दुईवटा पार्टी बाहेक अरू अप्सनै छैन आमा, अहिले अप्सनै छैन।
अनि कसलाई हाल्दा राम्रो होला त?
कि घन्टीलाई हाल्नुहोस् कि माटोलाई हाल्नुहोस्।
ल नमस्कार,
म त्यही भन्न चाहेँ आमा, आशीर्वाद दिनुहोस् है। ल, तपाईँको छोराले यो नेपाल घुम्ने सोचेको छ आमा, है आमा, आशीर्वाद दिनु।
नमस्कार, जय जय हो।